साथीहरु, आजको भिडियोमा चाहिँ मैले नेपाल सरकारले चाहिँ लगतै मङ्सिर 4 गते हुने संघ र प्रदेशको चुनावसँगै म्यादी प्रहरीको पनि नयाँ भर्ना प्रक्रिया सम्बन्धी केही महत्त्वपूर्ण नोटिस आएको छ, जुन नोटिस मैले चाहिँ तपाईलाई चाहिँ सुनाउने छु। साथीहरु, एकदमै इम्पोर्टेन्ट नोटिस रहेको छ। जति पनि साथीहरु चाहिँ म्यादी प्रहरीको चाहिँ तयारीमा हुनुहुन्छ र अब चाहिँ मैले म्यादी प्रहरी हुनको लागि चाहिँ कस्तो शैक्षिक योग्यता चाहिन्छ, के के गर्नुपर्छ र कस्ता व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राखेको छ, सम्पूर्ण जानकारी चाहिँ मैले यस भिडियोमा चाहिँ दिनेछु। साथीहरु, तपाईको उमेर कति वर्षदेखि कति वर्ष हुनुपर्छ, तपाईको योग्यता शैक्षिक योग्यता कति हुनुपर्छ, सम्पूर्ण जानकारी दिनेछु। साथीहरु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसभन्दा अघिल्लो स्थानीय तहको निर्वाचनमा पनि मैले म्यादी प्रहरीको लिखित परीक्षामा आउने प्रश्न सम्बन्धी पनि भिडियो बनाएको थिएँ। धेरै साथीहरूले मन पराउनु भएको छ र हामीले चाहिँ ती राखेका प्रश्नहरू चाहिँ म्यादी प्रहरीको लिखित परीक्षामा धेरै प्रश्नहरू समावेश भएका छन्। साथीहरू, यदि तपाईँ ती प्रश्नहरू हेर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ र कमेन्टमा राखिदिनेछु, त्यहाँबाट डाइरेक्ट ओपन गरेर पनि हेर्न सक्नुहुन्छ साथीहरू। सो गाइस, आजको भिडियो चाहिँ मैले म्यादी प्रहरीको सम्बन्धी फुल नोटिस चाहिँ जानकारी गराउनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला, सेयर अप्सनमा गएर सेयर गरिदिनुहोला र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छौँ। साथीहरू, आगामी मङ्सिर 4 मा हुने निर्वाचनका लागि सरकारले 1 लाख म्यादी प्रहरी भर्ना गर्ने भएको छ। मङ्सिर 4 गतेको लागि चाहिँ सरकारले चाहिँ 1 लाख म्यादी प्रहरी भर्ना गर्ने भएको छ। सरकारले आज बिहिबार भनेको हिजो रहेको थियो, हिजो बिहिबार प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन मिति घोषणा गरेपछि निर्वाचन सुरक्षाका लागि प्रहरीले 1 लाखको हाराहारीमा म्यादी प्रहरी भर्ना गर्ने भएको। सरकारले आज मात्रै चुनावको मिति घोषणा गरेको छ। भर्खरै स्थानीय तहको निर्वाचन गरेको अनुभव पनि छ। यसको आधारमा प्राथमिक चरणमा 1 लाख म्यादी प्रहरी खटाउने योजनामा छौँ, डीआईजी राईले भनेका छन्। सुरक्षा योजनापछि मात्र एकिङ तथ्याङ्क आउँछ। उनले केही समय म्यादी प्रहरीको भर्ना पनि खोलिने जानकारी दिएका छन्। प्रहरीले स्थानीय तहको निर्वाचनमा एउटा निर्वाचन केन्द्रमा 3 जना प्रहरी र अरू म्यादी प्रहरी खटाइएको थियो, जुन अघिल्लो स्थानीय तहको चुनावमा। यस्तै सशस्त्र प्रहरी बलले पनि आगामी चुनावमा 32,000 सशस्त्र प्रहरी कर्मचारी खटाउने बताएको छ। गृह मन्त्रालयले स्थानीय तहको निर्वाचनमा खटिएका भन्दा धेरै सुरक्षाकर्मी खटाउने योजना रहेको बताएको छ। गृह मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी बसन्त भट्टराईका अनुसार अघिल्लो निर्वाचनमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका कर्मचारी सहित 2,50,000 सुरक्षाकर्मी खटाएको र अहिले त्योभन्दा धेरै खटाउने तयारी भइरहेको छ। अघिल्लो स्थानीय निर्वाचनको जुन चुनाव थियो, स्थानीय तहको चुनावमा चाहिँ 2,50,000 खटाएको थियो र केही धेरै ठाउँमा स्थगित भएको हुनाले चाहिँ सुरक्षा अभावका कारण अहिले चाहिँ अलिकति बढी खटाउने तयारी गरिरहेको बताएको छ है। हामीले स्थानीय तहको निर्वाचन शान्तिपूर्वक सम्पन्न गरेका छौँ, तर पनि यसपालि अलिकति सुरक्षाकर्मी बढाउने योजनामा छौँ, सूचना अधिकारी भट्टराईले भनेका छन्। कति थप्ने, कुन कुन कुरा सुरक्षा निकायमा थप्ने भन्ने सुरक्षा योजनापछि मात्रै आउँछ। स्थानीय तहको निर्वाचनमा सुरक्षा अवस्था कमजोर भएको गुनासो निर्वाचन आयोगले गरेको थियो। त्यो समयमा निर्वाचन आयोगले देशमा 82 स्थानमा सुरक्षा निकायको कमजोरीले गर्दा पुनः निर्वाचन गर्नुपर्ने अवस्था आएको दावी गरेको छ। यो सुरक्षा निकायको अभावले गर्दा चाहिँ, सुरक्षाकर्मीको अभावले गर्दा चाहिँ 82 स्थानमा के भएको थियो त, सुरक्षा जुन चाहिँ अभावको कारणले गर्दा स्थगित भएको थियो निर्वाचन र पुनः गरियो यो सुरक्षाको अभावले गर्दा, त्यो भएर पनि अहिले बढी खुलाउँदैछ। स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। त्यतिखेर चाहिँ स्थानीय तहको चुनावमा नेपाल प्रहरीले चाहिँ 1,19,000 को म्यादी प्रहरीको चाहिँ माग गरेको थियो, तर पनि सरकारले चाहिँ 1 लाख म्यादी प्रहरी चाहिँ मात्रै भर्ना गर्ने सरकारको निर्णय भएको थियो। प्रहरी नायब महानिरीक्षक डीआईजी समेत रहेका प्रवक्ता राई भन्छन्, विगतमा स्थानीय तह निर्वाचनमा काम गरेकोलाई नै प्राथमिकतामा दिएर म्यादी प्रहरीको भर्ना गर्ने प्रस्ताव लैजान्छौँ। अब चाहिँ यसभन्दा चाहिँ अघिल्लो जुन स्थानीय तहको निर्वाचनमा जति खटिनुभएका साथीहरू हुनुहुन्थ्यो म्यादी प्रहरीमा, नेपाली सेना, विभिन्न जुन जुन सुरक्षाकर्मी, पूर्व सुरक्षाकर्मीहरू जस्तो पूर्व वनरक्षकहरू जुन जुन हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ, किनकि अनुभवका आधारमा पनि विशेष सुरक्षा दिइनेछ र अरू अन्य साथीहरू तपाईले चाहिँ हुन सक्नुहुन्छ, त्यस्तो आत्तिनु पर्ने केही कुरा छैन। उनका अनुसार विगतमा झैँ यसपालि पनि पूर्व सुरक्षाकर्मीले पनि प्राथमिकता पाउनेछन्, पूर्व सुरक्षाकर्मीहरूले पनि पाउनेछन्, सबै साथीहरूले पाउनुहुन्छ यदि तपाईमा योग्य, तपाईमा चाहिँ सम्पूर्ण कुरा यो चाहिँ म्यादी प्रहरी सम्बन्धी तपाईँ योग्य हुनुहुन्छ भने चाहिँ अवश्य पनि हुन्छ। र अब चाहिँ रहेको छ के के चाहिन्छ त योग्यता, म्यादी प्रहरी हुनको लागि चाहिँ अब के के चाहिन्छ त योग्यता सम्बन्धी चाहिँ म तपाईलाई केही जानकारी गराउन चाहन्छु। मापदण्ड अनुसार म्यादी प्रहरी हुन 18 वर्ष पुरा गरी 54 वर्ष ननाघेको हुनुपर्नेछ। यदि तपाईँ म्यादी प्रहरीमा जाँदै हुनुहुन्छ, म्यादी प्रहरीको लागि चाहिँ केही समय चाहिँ देशको सेवा गर्न जाँदै हुनुहुन्छ भने तपाईँ चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 54 वर्ष चाहिँ ननागेको हुनुपर्ने हुन्छ र तपाईँ साधारण लेखपढ गर्न जान्ने र कुनै राजनीतिक दलको सदस्य नभएको हुनुपर्ने। यदि तपाईँ साधारण लेखपढ गर्न जान्नुहुन्छ भने पनि ओके, तपाईँ हुन सक्नुहुन्छ र तपाईँमा कुनै पनि राजनीतिक दलको सदस्य नभएको हुनुपर्ने हुन्छ। तपाईँ मापदण्डमा उल्लेख गरिएको छ, यो चाहिँ हुनुपर्ने चाहिँ मापदण्डमा चाहिँ उल्लेख गरिएको छ साथीहरू। कुनै पनि नैतिक पतनदेखि फौजदारी अभियोगमा कसुरदार नठहरिएको, यदि तपाईमा चाहिँ कुनै पनि फौजदारी अभियोग लागेको, कसुर नठहरिएको र शारीरिक र मानसिक रूपले तन्दुरुस्त रहेको हुनुपर्ने पनि भनिएको छ। अब चाहिँ तपाईँ चाहिँ शारीरिक रूपमा पनि एकदम तन्दुरुस्त हुनु पर्यो, मानसिक रूपले पनि एकदम स्वच्छ हुनु पर्यो, तन्दुरुस्त हुनु पर्यो र हुनुपर्ने यो चाहिँ जानकारी गरिएको छ। र यसरी नियुक्त भएका म्यादी प्रहरीले जनपद प्रहरीसँग मिलेर गर्नुपर्नेछ। अब चाहिँ तपाईँले चाहिँ जनपद प्रहरीसँग चाहिँ मिलेर चाहिँ काम गर्नुपर्ने यहाँ चाहिँ दिएको छ। तपाईँले चाहिँ म्यादी प्रहरीले चाहिँ प्रहरीसँग नै, जनपद प्रहरीसँग नै विशेष गरेर चाहिँ समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। र काम छाडेर वा अरूलाई जिम्मा लगाएर कतै जान वा भाग्न पनि रोक लगाएको छ। अब चाहिँ जस्तो कि तपाईँले चाहिँ म्यादी प्रहरी हुनुभयो, म्यादी प्रहरी पछि आधा छोड्ने र अरूलाई कसैलाई जिम्मा लगाउने, कतै भाग्ने यस्तो छ भने पनि रोक लगाएको छ। यदि तपाईँले चाहिँ आफ्नो जुन दिएको अवधि छ, जुन दिएको तोकिएको समय छ, त्यो समयभित्र चाहिँ तपाईँले चाहिँ म्यादी प्रहरीमा कार्यरत भएर केही समय आफ्नो देशको लागि चाहिँ समय चाहिँ दिनुपर्नेछ। बिचमा काम छाडेर हिँडे वा जिम्मेवारी पुरा नगरे सुविधा रोका हुने मापदण्डमा उल्लेख छ। यदि तपाईँले बिचमा काम छाडेर हिँड्नुभयो, जानुभयो, जिम्मेवारीलाई चाहिँ पुरा गर्नु भएन भने तपाईँले पाउने सेवा सुविधा तलब, जुन जुन पाउने सेवा सुविधाहरू छन् त्यो चाहिँ मापदण्ड अनुसार चाहिँ यो चाहिँ रोका गरिनेछ, मापदण्डमा उल्लेख रहेको छ। कुनै म्यादी प्रहरीले जानाजान सरकारी सम्पत्तिको हानि नोक्सानी गरे उसैलाई असुल गरिने पनि गरिएको छ। यदि तपाईँले चाहिँ जानी जानी आफैले जानेर पनि सरकारी सम्पत्तिमा चाहिँ नोक्सानी पुर्याउनु भयो, फुटाल्नु भयो, कुनै चिजहरू अवरोध गर्नुभयो, त्यस्तो प्रकारको यदि तपाईँले गर्नुभयो, अनैतिक काम गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ त्यसको नोक्सानी चाहिँ तपाईँले तिर्न सक्नुहुन्छ, आफै तिर्नुपर्ने हुन्छ, तिराइन्छ, यसरी भनिएको छ। यो चाहिँ मैले म्यादी प्रहरी सम्बन्धी चाहिने योग्यताहरू चाहिँ कस्ता व्यक्तिलाई प्राथमिकता र आगामी चुनावमा कति सङ्ख्यामा खुल्दै र तपाईँलाई चाहिँ म्यादी प्रहरी सम्बन्धी लिखित आउने प्रश्नहरू 2079 कस्ता प्रश्नहरू आउँछन्, महत्त्वपूर्ण अपडेट चाहिँ तपाईँलाई जानकारी आगामी दिनमा गर्ने नै छु साथीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एउटा लाइक गरिदिनु होला, सेयर अप्सनमा गएर आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्सक्राइबमा गएर सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला, ताकि हामीले भिडियो अपलोड गर्ने सबभन्दा अगाडि चाहिँ तपाईँ माझ पुग्नेछ।